अम्बरीश महाराज अत्यन्तै भगवानका भक्त हुनुहुन्थ्यो। यति भक्त, यति भक्त, यति भक्त। अम्बरीश राजा हुनुहुन्थ्यो, तर राजा भए तापनि भगवानको सेवा गर्नको निमित्त कहिले पनि कसैलाई कुनै सेवकलाई अराउनुहुन्न थियो, स्वयंले गर्नुहुन्थ्यो, स्वयंले सम्पूर्ण कार्यहरू गर्नुहुन्थ्यो। आजभोलि त हामी के गर्छौँ थाहा छँदैछ सबैलाई, अलिअलि अलिअलि कमाई आम्दानी मात्रै होस् न, एउटा अलग्गै पूजा कोठा बनाएर त्यहाँ पूजा गर्नलाई, पोचा लाउनलाई अलग अलग मान्छे राखेर तलब दिएर पुजारी नियुक्ति गरेर गर्छौँ। तर अम्बरीश राजा भए तापनि बताइएको छ, सबै मन कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णने करो हरेर मन्दिरमार्जनादिषु श्रुतिं चकाराच्युत सत्कथोदये। हमेसा भगवानको चरणारविन्द, भगवान श्रीकृष्णको चरणारविन्दमा आफ्नो मनलाई लगाउनुहुन्थ्यो। यो वाचाबाट, यो वाणीबाट, यो मुखबाट हमेसा भगवानको नामको उच्चारण गर्नुहुन्थ्यो, भगवानका लीलाहरूलाई स्मरण गर्नुहुन्थ्यो, भगवानको भजन गर्नुहुन्थ्यो। त्यति मात्रै होइन, करो हरेर मन्दिर मार्जना, यी हातले हमेसा मन्दिरको मार्जन गर्नुहुन्थ्यो। हजुर, राजाले मन्दिर बढार्नुहुन्थ्यो। श्रुतिम चकारा च्युत सत कथोदय, यी कानहरूले हमेसा भगवान अच्युतका लीलाहरूलाई स्मरण गर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो, श्रवण गर्नुहुन्थ्यो। उहाँले जीवनमा धेरै दान गर्नुभएको थियो। दानको महिमा पनि यहाँ बताउनु भएको छ। 60 करोड गाईहरू दान गर्नुभएको थियो अरे अम्बरीश महाराजले। विचार गर्नु, 60 करोड गाई। त्यो गाई पनि त्यसै हो र त्यसै पुच्छर समाएर दिनुभएको हो र होइन। त्यो गाईका खुरमा सुवर्ण लेपन गरेर प्रत्येक खुरमा सिङमा सुवर्ण अनि मणिमाणिक्यका माला हार पहिराएर, घन्टी पहिराएर राजा अम्बरीशले दान गर्नुहुन्थ्यो। अम्बरीश महाराजको एउटा नित्य कर्म थियो, त्यो हो एकादशीको व्रत गर्ने। अरू दिन हजुरहरूले व्रत बस्नुहोस् नबस्नुहोस्, तर एकादशीको दिन व्रत गर्नै पर्छ, बस्नै पर्छ। एकादशीको दिन अन्नलाई ग्रहण गर्नु हुँदैन भनेर बताइएको छ शास्त्रमा। हजुरहरूलाई थाहा छ। जुन बेला सूर्य ग्रहण हुन्छ, चन्द्र ग्रहण लागेको हुन्छ, त्यो सूर्य ग्रहण चन्द्र ग्रहण लागेको दिन हामीले भोजनलाई ग्रहण गर्नु हुँदैन, अन्नलाई ग्रहण गर्नु हुँदैन। हरि भगवान अथवा हर भगवानको जन्म उत्सवको समय छ भने त्यति बेला पनि हामीले भोजनलाई, अन्नलाई ग्रहण गर्नु हुँदैन। कन्यादान हुँदैछ, आफ्नी छोरीको कन्यादान गरेर कसैलाई दिँदै हुनुहुन्छ भने त्यो बेला पनि हामीले भोजनलाई ग्रहण गर्नु हुँदैन, खाली पेट कन्यादान गर्नुपर्छ। किनभने कन्यादान भनेको संसारका दानहरूमध्येको सबैभन्दा विशिष्ट दान हो। तसर्थ पनि कन्यादान गर्दा भोकै बस्नुपर्छ। द्विज भोजने, द्विज ब्राह्मण, साधु सन्त अथवा अतिथि कोही पाहुना घरमा आउनु भएको छ यदि भने पनि उहाँलाई भोजन नगराएसम्म आफूले भोजन गर्नु हुँदैन, खानु हुँदैन। प्राण प्रयाणे, कसैको प्राण जान लागेको छ, गाउँघरमा चलन हुन्छ, हजुरहरूलाई थाहा छ, 10 दिने नाताकै त हो, माथि डाँडा गरे काइला काका बित्न लागेका छन् अरे, छिटो छिटो गरेर खानुपर्छ, अहिले बितिहाल्यो भने पकाएको भात नाश हुन्छ, खान पाइँदैन। हरि शरणम, राधे राधे। यो हाम्रो आदत छ हजुर, हतार हतार खान्छौँ, त्यसरी खानु हुँदैन। कसैको प्राण जान लागेको छ, एक दिन नखाँदा मर्नुहुन्छ, 10 दिनसम्म नुन खान पाइँदैन, पाकेको भात कसले छोड्ने भनेर हतार हतार खान्छौँ, त्यो गर्नु हुँदैन। अनि यस्ता एकादशीहरूमा, भगवानका जन्म उत्सवहरूमा, एकादशी महिनामा दुई पटक आउँछन्, शुक्ल पक्षीय एकादशी, कृष्ण पक्षीय एकादशी। यो दुवै एकादशीमा हामीले भोजनलाई ग्रहण गर्नु हुँदैन। एकादशीको पारायण विधि पनि अत्यन्तै श्रद्धापूर्वक गर्ने हो र साँच्चीकै एकादशीको व्रत बस्ने हो भने दशमीको दिन बेलुकाबाटै शुद्ध भएर पवित्र भएर व्रत प्रारम्भ गर्नुपर्छ। सकिन्छ भने एकादशीको दिन दिनभर निराहार रहने, त्यो पनि सकिँदैन भने जल आहार गर्ने, त्यो पनि सकिँदैन भने फल आहार गर्ने, त्यो पनि सकिँदैन भने फुल आहार गरे पनि हुन्छ, तर सात्विक गर्नु पर्यो, अन्न चाहिँ खानु भएन। के गर्नु त होइन आमा, बिरामी भएपछि गाह्रो भएपछि फुल आहारै पनि गरे भयो बिरामी हुनुहुन्छ भने, तर अन्न चाहिँ खानु भएन एकादशीको दिन। दिनभरि व्रत गर्ने, भगवान नारायणको, शालग्राम भगवानको विशेष पूजन गर्ने, अनि द्वादशीको दिन स्नान गरेर भगवानको पूजा गरेर भगवानलाई भोग लगाएर अनि त्यो भोग लगाएको प्रसादीलाई ग्रहण गरेर अनि व्रत उद्यापन गर्ने, यो एकादशीको व्रत विधि हो। राधे राधे, हरि शरणम। यहाँ अम्बरीशले पनि त्यसै गर्नुहुन्थ्यो, एकादशीको व्रत बस्नुहुन्थ्यो। द्वादशीको दिन थियो, व्रत उद्यापन गर्नुपर्ने थियो। विभिन्न साधु सन्तलाई भनिन्छ द्वादशीको दिन व्रत उद्यापन गर्दा पनि पहिला साधु सन्तलाई, गुरुदेव नजिकै हुनुहुन्छ भने गुरुदेवलाई पहिला भोजन गराएर अथवा प्रसादी केही खाना दिएर, दक्षिणा दिएर अनि त्यस पछाडि मात्रै आफूले ग्रहण गर्नु भनेर भनिन्छ। अहिले पनि श्रीधाम वृन्दावनतिर, हरिद्वारतिर हामी गयौँ भने ठुल्ठुला आश्रमहरूमा द्वादशीको दिन भण्डारा लाग्छ। भण्डारा लाग्ने भनेको सम्पूर्ण साधु सन्त महन्त भएभरका जति पनि हरेक व्यक्तिलाई अलग अलग ढङ्गबाट। वृन्दावनमा एकजना महाराजजी हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। मैले त्यहाँ 1.5 वर्षसम्म श्रीमद् भागवतको पाठ पारायण गरेका थिएँ। सखा बिहारी महाराज, यहीँबाट सम्झिन चाहन्छु पूज्य महाराजश्रीलाई। उहाँको आश्रममा भण्डारा हुँदाखेरि हरेक व्यक्तिको भण्डारा हुन्थ्यो। पहिला सन्तको भण्डारा, एक दिन सन्तहरू मात्रै, अर्को दिन आश्रमका महन्तहरू मात्रै, अर्को दिन बालबालिकाहरू मात्रै, एक दिन आमा दिदीबहिनीहरू मात्रै, एक दिन दाजुभाइहरू मात्रै, एक दिन ती सडकमा बसेका सडकका साधु सन्त अथवा भिख माग्न बसेका भिखारीहरू मात्रै, एक दिन गुरुदेव पण्डितजीहरू मात्रै, अनि अन्तिम दिन भण्डारा हुन्थ्यो। त्यो दिन म्लेच्छ भनेको थाहा छ हजुरहरूलाई, मुसलमान दाजुभाइहरूलाई पनि बोलाएर एक दिन भण्डारा गराउनुहुन्थ्यो। अहिले पनि त्यो चलन छ।
हाम्रो हिन्दू धर्मले, हाम्रो वैदिक सनातन धर्मले हामीलाई टुट्न कहिले पनि दिएको छैन, टुट्न कहिले पनि सिकाएको छैन। हरेक व्यक्तिलाई आदर गर, हरेक व्यक्तिलाई सम्मान गर, कसैमा पनि विभेद नगर सिकाएको छ। तर यदा कदा विभेद भेटिन्छ। त्यो भेटिनु भनेको मूर्खताको कारणले गर्दाखेरि हो। ज्ञानले मान्छे ज्ञानी छ, जानेको बुझेको व्यक्ति छ र मूर्खता गर्छ भने भनिन्छ। भन्नुको अर्थ के हो त भन्दा, यदि जानेर पनि नजाने जस्तो गरेर मूर्खता गरेर त्यसको शास्त्रहरूको अपभ्रंश गरेर त्यसलाई बिगारेर अथवा नीति नियमलाई बिगारेर कसैले शास्त्रको मर्यादा विपरीत कार्य गर्न थाल्यो भने त्यो व्यक्तिलाई ब्रह्माजी स्वयं आएर सम्झाउन लाग्नुभयो भने पनि त्यो व्यक्तिले बुझ्दैन अरे। बोले भक्तवत्सल भगवानको। म थिएँ अम्बरीशको प्रसङ्गमा। अम्बरीशजी महाराजले हरेक एकादशीको व्रत गर्नुहुन्थ्यो। द्वादशी पारायणको दिन साधु सन्तलाई बोलाएर भोजन गराएर अनि मात्रै भोजन गर्नु पर्यो भनेर भोजनको ठ्याक्कै प्रसादी बाँड्ने समय भएको थियो। त्यति बेलै उताबाट दुर्वासा मुनि आउनुभयो। अम्बरीश यतिसम्मको भगवानको भक्त हुनुहुन्थ्यो कि एक समयको कुरा हो, भगवानको भक्ति अत्याधिक गर्नुभएको कारणले भगवान नारायण प्रसन्न भएर अम्बरीशलाई, बाबु तिम्रो रक्षाको निमित्त म सुदर्शन चक्र तिमीलाई प्रदान गर्छु भनेर सुदर्शन चक्र दिनुभएको थियो। दुर्वासा आउनुभयो। दुर्वासा आउने बित्तिकैमा अम्बरीशजी महाराज प्रसन्न हुनुभयो, भन्नुभयो गुरुदेव हजुरलाई स्वागत छ, हजुरलाई स्वागत छ, आउनुहोस्, भोजनको समय भएको छ, भोजन गर्नुहोस्, भोजन ग्रहण गर्नुहोस्। आज द्वादशीको दिन पनि छ, हजुर जस्तो सन्तको आगमनले मेरो घर पनि पवित्र भएको छ, आउनुहोस् बस्नुहोस् भनेर भनेको। दुर्वासा मुनिले भन्नुभयो, हे अम्बरीश ठिक छ, म बस्न त बस्छु, तर मैले सन्ध्यावन्दन गरेको छैन, गङ्गा स्नान गरेको छैन, म जान्छु गएर गङ्गा स्नान गरेर आउँछु, त्यतिन्जेलसम्म पर्ख। अब अम्बरीश यता घरमा रहनुभयो, दुर्वासा स्नान गर्न जानुभएको, स्नान गर्नु पर्यो, अब सन्ध्यावन्दन गर्नु पर्यो, माला जप आदि उतै सबै थोक गरेर आउँदा आउँदै उता दुर्वासाले ढिलो गर्नुभयो। अम्बरीशलाई पर्व आपत, अघिल्लो दिनदेखिको 3 दिनको भोक पनि लागेको छ। अब व्रतलाई फेरि द्वादशी कटो भने त्रयोदशी आयो भने व्रत उद्यापन हुँदैन, द्वादशी तिथिमै गर्नुपर्ने, तिथि जान लागिसक्यो। दुर्वासा मुनि आउनुहुन्न, पर्खिएर बस्नुभयो। प्रश्न गर्नुभयो, सोध्नुभयो त्यहाँ आउनुभएका साधु सन्तहरूलाई, ए साधु पुरुष, ए सन्तजन, हजुरहरूले बताइदिइबक्स्योस्, अब दुर्वासा मुनि त आइपुग्नु भएन, म के गरौँ? जसरी भए पनि व्रत उद्यापन गर्नुपर्नेछ। व्रत उद्यापन गर्नलाई अम्बरीश आउनुपर्छ, ए दुर्वासा मुनि आउनुपर्छ, के गरौँ प्रभु भनेको साधु सन्तले भन्नुभयो, अब अरू भोजन ग्रहण नगर्नुहोस्, तर यसो जल मात्रै भए पनि पान गरेर, जल पान गरेर उद्यापन गर्नुहोस् अनि भण्डारा पनि प्रारम्भ गर्नुहोस्। जब साधु सन्तले यति भन्नुभयो, दुर्वासा अम्बरीश मुनिले, अम्बरीशजी महाराजले थोरै जललाई पान गरेर व्रत उद्यापन गर्नुभयो। जलपान गर्दै हुनुहुन्थ्यो, उताबाट दुर्वासा मुनि आइपुग्नुभयो। दुर्वासा भनेको क्रोधको अवतार हुनुहुन्छ। दुर्वासालाई रिस उठिहाल्यो। रिस उठ्ने बित्तिकैमा भन्न लाग्नुभयो, भन्नुहुन्छ, यो माम तिथिमायात मातिथ्येन निमन्त्र्य च अदत्वा भुक्तवांस्तस्य सद्यस्य दर्शये फलम। अरे मूर्ख, मान्छेलाई भोजन गर्नको निमित्त घरमा बोलाएर अनि स्नान गर्न गएको बेलामा त आफूले खाइस्, घरमा आएको अतिथिलाई कसरी सम्मान गर्नुपर्छ, कसरी स्वागत गर्नुपर्छ, त्यति पनि बुद्धि छैन। अत्यन्तै क्रोधित भए अम्बरीश भन्छन्, महाराज क्षमा गरिदिनुहोस्, मैले साधु सन्तसँग सोधेरै यो निर्णय गरेको भन्दाखेरि दुर्वासाले मान्नु भएन। नमानिसकेपछि दुर्वासाले आफ्नो केस निकालेर, हेर्नुहोस्, केस तानेर जटा भुइँमा पछारेर त्यहाँबाट एउटा कृत्यालाई, कृत्या नाम गरेकी राक्षसनीलाई प्रकट गर्नुभयो। दुर्वासाले भन्नुभयो, जाऊ यो आज यो अम्बरीशलाई सिद्ध्याइदेऊ। कृत्या है, अम्बरीशलाई त के छुन सक्नु र हजुर, भगवानको कृपा थियो, नारायणको कृपा थियो। सुदर्शन चक्र अम्बरीशको सेवामा हमेसा खटिरहनुहुन्थ्यो। सुदर्शन चक्र आउनुभयो, सुदर्शन भगवानले घुम्दै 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 गएर कृत्याको वध गरिदिनु भयो। कृत्याको वध गरिदिइसकेपछि अब त सुदर्शन चक्र सिधै दुर्वासाको पछि पछि, दुर्वासा मुनि अघि अघि, सुदर्शन भगवान पछि पछि, भाग्दै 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 पुरै त्रिलोकी भ्रमण गरिसकेर केही सिप नचलेपछि ब्रह्माजी भएको ठाउँमा जानुभयो। ब्रह्माजीलाई गएर बिन्ती गर्नुभयो, प्रभु सुदर्शन चक्रले सम्पूर्ण घटना बताएर यो सुदर्शन चक्रले मेरो वध हुन आँटेको छ, प्रभु रक्षा गरी बक्स्योस्, रक्षा गरी बक्स्योस्, रक्षा गरी बक्स्योस्। तब ब्रह्माजीले भन्नुभयो, ना बाबा ना, यो मेरो बसको विषय होइन, मैले सक्दिनँ, ममा यत्रो सुदर्शन चक्रलाई रोक्न सक्ने क्षमता छैन, अन्तै जानुहोस् यहाँबाट, मबाट यो कुरा सफल हुन सक्दैन। त्यस पछाडि त्यहाँबाट फेरि दौडिँदै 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 दुर्वासाजी महाराज भगवान भोलेनाथ भए ठाउँ कैलाशसम्म पुग्नु भएछ। कैलाश पर्वतमा गएर भन्नुभयो कि हे भोलेनाथ, सुदर्शन चक्रबाट मलाई रक्षा गरी बक्स्योस्। भोलेनाथले भन्नुभयो, मबाट पनि यो सम्भव हुनेवाला छैन। जसको सुदर्शन चक्र हो उही समक्ष एकचोटि गएपछि केही समाधान होला कि, यति भन्छु म, अरू केही पनि गर्न सक्दिनँ। जब यति भोलेनाथले भन्नुभयो, अब दुर्वासा मुनि भाग्दै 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 वैकुण्ठको द्वारमा पुग्नुभयो, जहाँ नारायण शेष शय्यामा शयन गरिरहनु भएको थियो। नारायणलाई गएर पुकारा गर्नुभयो, प्रभु रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। आज हजुरको भक्तको मैले अपमान गर्नाले गर्दाखेरि सुदर्शन चक्रले मलाई लखेट्दै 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 सुदर्शन भगवान यहाँसम्म आउनु भएको छ। यो हजुरकै सुदर्शन चक्र हो, हजुरले शान्त गर्नुहोस्। जब यति भनेको भगवान श्रीमन नारायणले भन्न लाग्नुभयो कि हे दुर्वासा, सुदर्शन चक्रलाई रोक्न सक्ने शक्ति त मसँग पनि छैन। हो, मेरै हो सुदर्शन चक्र, यो कुरालाई म मान्छु, तर यसलाई रोक्न सक्ने क्षमता मसँग पनि छैन। किन? भगवान भन्नुहुन्छ, अहं भक्त पराधीन ह्या स्वतन्त्र इव द्विज साधु भिर्ग्रस्त हृदयो भक्तैर्भक्त जन प्रिय। म सक्दिनँ। किन भन्दाखेरि अहं भक्त पराधीन, म त भक्तको पराधीनमा छु।
भक्त मेरो अधीनमा कहिले पनि छैन, म भक्तको पराधीन छु। ध्रुवजीको चरित्रलाई हामीले श्रवण गरेका छौँ नि। ध्रुवजीले जब भगवान नारायणलाई आफ्नो हृदयमा ल्याएर विराजमान गराउनु भयो, अवरुद्ध गराउनु भयो, अनि अवरुद्ध गराइसकेपछि जब ध्रुवजीले सास फेर्न बन्द गर्नुभयो, भगवानले पनि सास रोक्नुभयो। जब भगवानले सास रोक्नुभयो, सारा चराचर ब्रह्माण्डका सम्पूर्ण जति पनि प्राणीहरूको श्वास रोकियो। भनेपछि त्यसै कारणले गर्दा मेरो बस केही पनि छैन, म त भक्तको बस छु।